घिरौला टिप्दैछौँ। यहाँ घिरौला टन्नै फलेछन्। अनि त्यसपछि ट्याक्कै हो यहाँ राखेर मात्रै काम छैन, बेच्न लानु पर्यो भनेर चाहिँ यति बनाइसक्नु भएको छ मम्मीले। सक्यो हामी, अझै छन्, अझै दुई लाइनमा टिप्नै बाँकी छ।
छ नि ठिकै छ।
यो के घिउ लौका कि के अरे हामी? लौका त लामो हुन्थ्यो नि।
यो डल्ले खालको।
वाह यार, यसरी नै पाकेको केरा कसो कसो टिपेर खाँदा त कस्तो मजा आउँछ नि। सबै पाकेछ नि त यो तलदेखि माथिसम्म। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ होइन। अनि आजको वेदर यस्तो छ कि हिजो बेलुका 5 बजीदेखि पानी पर्न थालेको, रातभरि पानी परेर लाइन साइन केही पनि थिएन होइन। अहिले भर्खर अघि 7:30तिर लाइन आएको। अघि बिहानसम्म पानी परिरहेको थियो, 6 बजीसम्म त पानी परिरहेको थियो। अनि अहिले चाहिँ पानी रोकिरहेछ। अनि देख्न सक्नुहुन्छ पानी रोके पछाडिको वेदर यस्तो छ होइन, बवाल तरिकाको चिसो चिसो छ आज चाहिँ। पुरै बिहान त जाडो भइरहेको थियो। अनि यहाँ अर्को अलिकति बाक्लो खालको पुरावाला भेष लगाएको, नत्र बिहान त हाफ भेषमा त चिसो भइरहेको क्या, जाडो भएर पानी पनि परिरहेको थियो नि त। अनि हिजोदेखि रुगा मर्के नि हल्का लागिरहेको छ मलाई, त्यो धेरै चिसो भएर होला। हिजो बाइकमा यसो उता दमकतिर पनि गइरहेको थियो बेलुका बेलुकाखेरि, त्यही भएर नि होला रुगा मर्के हल्का लागे जस्तो भइरहेको छ। अनि यहाँनिर चाहिँ हामी घिरौला टिप्दैछौँ। यहाँ घिरौला टन्नै फलेछन्। अनि त्यसपछि ट्याक्कै हो यहाँ राखेर मात्रै काम छैन, बेच्न लानु पर्यो भनेर चाहिँ यहाँ घिरौला टिप्दैछौँ। यहाँनिर यति बनाइसक्नु भएको छ मम्मीले। सक्यो हामी, अझै छन्, अझै दुई लाइनमा टिप्नै बाँकी छ।
छ नि ठिकै छ। यहाँ बोक्ता उता लैजाऊ।
कता उतापट्टि? ल घिरौला खाने भए आउनु है हाम्रोतिर। कि कसो हामी?
घिरौला, काँक्रा, करेला, बोडी, भिन्डी।
बोडी भिन्डी घिरौला काँक्रा के के छ त लिन आउनु। ल अब यो लाइन काट्न बाँकी छ।
तर पोहोरको जस्तो राम्रो फलेन हौ।
काँक्रा पनि त यसपालि खोइ त अनि फुलेको मात्रै छन्, फलेनन् नि त।
बोट त कति आयो आयो। राम्रो खालको बिउ परेन भविष्य।
काँक्राको बोट यत्रो ठुलो यत्रो ठुलो त झ्याङ छ होइन, तर फल्न चाहिँ एउटा फलेको छैन, फुलै मात्रै छन् क्या। के गर्ने यो फुल मात्रै त, फले पो खाना हुन्थ्यो त। पहिला भने यति बेला खाइवरी एकचोटि खाइसकेर अर्कोचोटि फेरि
के के 10 चोटि बेच्ने बेला भइसकेको छ बोटको।
10चोटि भइसक्थ्यो है। किन यसपालि यस्तो भयो?
खै के भयो।
मल पानी पनि दामी तरिकाले भ्याइरहेको छ यिनीहरूलाई। हेर्नु न यस्तो छ बोटहरू त हरियो न हरियो, एउटा काहीँ केही किरासिरा केही छैन, यस्तो राम्रो छ। फल्न भन्ने छैन। ल आज यही घिरौला मात्रै टिप्ने हो,
उहाँ पर्छ अलिक उयो लौका लुलेर।
लौका पनि छ। ल आज अनि कतिको चिसो छ?
धेरै चिसो छ, पानी आयो नि त राति हावा हुन्डरी आयो,
म रातभरि गडाङ र गुडुङ गरेर म त 7 बज्दै गइरहेको
त्यही भएर चिसो। म त यो मकै त एउटा पनि छैन होला भनेको, तर बिहान हेर्दा त रहेछ।
जस्ता थिएँ। हाम्रो पोहोरै होइन त सबै मकै लडाएको नि।
हो त पोहोरै हो नि।
पोहोरको तपाईँहरूलाई याद छ कि छैन, मेरो भिडियो गरेर हेर्न सक्नुहुन्छ। पोहोरको होइन उयो ठुलो गराएको मकै सब लडाएर हामीले काट्दै गाईबस्तीलाई दिँदै गरेको हो नि त यस्तै बेलामा।
म त्यतिखेर काठमाडौँमा थिएँ।
ठिक्क यस्तै भएको थियो, मकैकोले ठिक्क सुत्ला चेपेको थियो, यत्रै भएको थियो सब लडेर।
आँप मात्रै हावा फल्छ नि, आँप हेर्न उहाँ
आम्मामा आँप पो टन्नै फलेको छ नि त यहाँ त।
कहाँ फलेको छ, थोरै फुलेको थियो नि, त्यो फुले अनुसार सबै झऱ्यो नि,
ए यहाँनिर आँप त, ए म त थाहा नै थिएन यहाँनिर आँप यस्तो फलेछन्।
तर झर्दैछ, कुहिँदै झर्दैछ।
ल अब तपाईँहरूलाई हामी त पर लौका बारीमा गएर देखाउँछौँ। डेलले चाहिँ यहाँनिर गाईबस्तीहरूलाई खोले दिँदै हुन्छ। लगभग गाईबस्तीलाई दिइसक्नु भएछ, बाख्रालाई मात्रै बाँकी होला त्यो, बाख्रा र सानो बाछीलाई बाँकी छ। हामीले घिरौला टिपेर ल्याइसकेको छौँ। अब यहाँनिर लौका बारीतिर जाँदैछौँ। खोले खाएर मस्तसँगले बसेका छन् यिनीहरू। यहाँ अर्कोले चाट्दैछ खराङ कि खराङ पार्दै। लौका पनि यत्र यत्र छन् नि। अस्ति यस्ता यस्ता लौका थियो नि यहाँ नि, तुर्लुङ तुर्लुङ झुन्डेको म छक्क परिरहेको थिएँ होइन। भोलिपल्ट हेर्दाखेरि लौका छैन, कहाँ गयो भनेको त बेच्न लानुभएछ। त्यत्र यता छन्। यो के घिउ लौका कि के अरे हामी? लौका त लामो हुन्थ्यो नि।
यो डल्ले खालको
लौका त यति लामो लामो हुन्थ्यो त, यो डल्ले खालका रहेछन्।
अहिले डल्ले खालको परेछ,
ए नत्र लौका यति यति लामो एक एक हातका हुन्थे। ल हाम्रो यस्तै छ अहिलेको तरकारी बारी करेसा बारीहरूमा भनेको। यिनीहरू चाहिँ हुँदैन, यो साना भए।
अलिक सानो भयो,
ए यहाँ पनि छ है, अरू कहाँ छ?
छन् अझै 6-7वटा। हिजो अस्ति भर्खर लगेको नि। अब होइन, यो यहाँनिर यहाँ निकाल्दैन क्या, बढ्दैन नि त माथि बस्यो भने।
कहाँ छ? ए झुन्डिनुपर्छ। ल अरू त खासै सानसाना मात्रै छन्, ठुला छैनन्।
केरा उहाँ देखाएको पाकेर कत्रा भएको छ, बोटमै पाकेर सानो छैन, भित्र एउटा घरी पाकिरहेको छ, यहाँ एउटा घरी पाकिरहेको छ, यता।
पाएको यहीँ। हाम्रो अब मल भनेको यति लानु बाँकी छ। यो मल पर खेत लानुपर्ने रक्करै भयो।
घरि चाहिँ लगेर बेचिदिनुपर्छ होला हौ।
केराको घरि, केराको घरि
अनि दुई घरी छ, अनि पनि खाँदैन, म पनि एउटा एउटा खाँदा खान्छु, डेडी पनि खान्छ खाँदैन,
खै कहाँ पाकेको चाहिँ कुन चाहिँ? यहाँ बोराले छोपेको,
चमेराले खान्छ नि त।
उहाँ भित्र पनि छ एउटा। वाह, यसरी नै पाकेको केरा कसो कसो टिपेर खाँदा त कस्तो मजा आउँछ नि, तर खाने मान्छे कोही छैन। हेर्नु त ल, तपाईँहरूलाई नि कतिको मन लागेको होला यी बोटमै यसरी पाकेर केरा खाँदाखेरि।
अब सानी आउँछ अनि खान्छ, चमेराले खान्छ, खाइहालेछ दुइटा, अनि मैले बोरा लगाइदिएको।
सबै पाकेछ नि त यो तलदेखि माथिसम्म। बोटमै पाकेछ।
केरा दामी छ नि केरा, दामी छ कि बोटमा पाएको केरा यति मिठो हुन्छ।
कस्तो छ? मलाई पनि दिनु त एउटा, एउटा।
खाना आउनु है गाइजु, हाम्रो घरमा केरा के अरे
यो जानु।
काँक्रा, करेला, भिन्डी, बोडी, लौका सबै थोक छ, लिन आउनु, एक एक झोला दिएर पठाउँछु म।
कति गुलियो,
गुलियो हुन्छ नि अनि पाकेको केरा।
चिनी जत्तिकै खाँदा गुलियो न गुलियो, दामी। बोटमा पाएको झन् मिठो हुन्छ क्या, त्यो भित्र पकाएको भन्दा पनि बोटमा पाएको चाहिँ।
चमेराले खान्छ फेरि,
छोप्नु छोप्नु।
चमेराले देख्यो भने एक रातमा एक काइयो सक्छ।
त्यहाँ छ, यहाँ पनि छ, उतापट्टि पनि छ अर्को घरि, भित्र पनि काटेर राखिरहेको छ, पाक्न आँटेको छ त्यो पनि।
ऊभित्र पनि छ घरि, तल खेतमा पाकेको रहेछ, 15 कोसा खाएछ, 15 कोसा।
आम्मामा, यहाँनिर बाहिर निकालेको खाट पनि आज चाहिँ त्यसलाई त्यसको ठाउँमा पुर्याएर राखियो। कहाँ भन्दाखेरि भनेको यहाँ पछाडि किचनको यतापट्टि साइडमा लगेर धेरै दिनसम्म पानीले भिजेको भिजै भयो, त्यसपछि लिएर यहाँनिर राखिदिएको। ल खाट यहाँनिर आइसकेको छ। अब यसमा भनेको यस्तै बोरा सोराहरू पिठो सिठो के के राख्दा ओर्दा हुन्छ कि के राख्ने हामी त्यहाँ, के ओछ्यान बनाउने त्यहाँनिर?
खै के राख्ने राख्ने, सुत्नु नि त त्यहाँ बेलुका राखेर हुन्छ।
म पो त्यहाँ जानु सुत्न। त्यो खाट राखेको त ठामै यत्रो देखिँदो रहेछ। यहाँनिर धानको लाइन देख्न सक्नुहुन्छ। त्यहाँ एउटा टेबल चाहिँ अब बाहिरै कता हुने भयो। अब यस्तै उस्तै खात्रुङ खुत्रुङ मिलाएर यता राख्नुपर्ने छ। यहाँनिर
टेबल उतापट्टि लगाएर राख्नुपर्छ छोडिदिनु, पर ठाउँ छ त।
कता भोक लागेको त खाना सब्जी पाकिसकेको।
अब खानु
ल अब यही यताउता खात्राङ खुत्रुङ मिलाएर हामी खानासाना खान्छौँ। भोक लागे जस्तो भयो। अहिले भनेको 10:30 जस्तो भइसकेको छ। अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ। अनि ट्याक्क लगाएर म भनेको यहाँ यत्तिकै बसिरहेको छु, काम धन्दा केही पनि छैन आजकल, केही कामै छैन नि त। हिजो दिनभरि पानी परेको, हिजो रातभरि, अघि बिहान पनि 6-7 बजीसम्म परेको थियो। अनि अहिले भनेको यत्तिकै बस्यो खायो। आजकलको दिनहरू यस्तै छ। अहिले मस्तोसँगले घाम लागिरहेको छ, तर वेदर चाहिँ देख्न सक्नुहुन्छ बवाल छ वेदर, यस्तो चिल छ कि हावा सर्र चलिरहेछ, घाम पनि ट्याक्कसँग लागिरहेछ। जाने कतै केही छैन, यत्तिकै घरमै बस्यो, काम छैन, खल्तीमा सुक्खो छैन, काम पनि छैन, त्यस्तै छ अहिले। उफ, कस्तो
काम छैन बस्छु होइन,
है, काम छैन, खल्तीमा सुक्खो छैन, काम पनि छैन, कस्तो छ भनाइ।
त्यही त राम्रो त अनि।
त्यही त राम्रो हो
जाम स्याउ काटेर लेखाउँ अब काम छैन भने। यो म सब्जी केलाउँछु भरेलाई, बारी दिएको त यति निगुरो रहेछ।
आफ्नै बारीमा।
आफ्नै बारीमा त अर्काको बारीको दिँदैन।
निग्रो यति लिएर आउनुभएछ।
एक छाक रहेछ हामीलाई, पुगिहाल्छ नि जति।
ल ठिक छ ठिक छ।
कति राम्रो छ हेर्नु त यो नि, कटकट।
खाजा के खुवाउनुहुन्छ त आज?
मैले खुवाउने कि छोराले खुवाउने?
अब बनाउनु त पर्यो नि त,
चटपटे सामान ल्याएछ भने म बनाएर त बनाइहाल्छु, सामान चाहिँ ल्याइदिनु पऱ्यो त।
के सामान ल्याउनु?
हिजो त मोमो ल्याएर खुवाएको थियो छोराले, आज त के खुवाउँछ र, खै कहीँ गएन आज।
हिजो कस्तो थियो हिजोको मोमो?
मिठो थियो, साह्रै मिठो थियो।
म पहिला त्यो कलेज पढ्दाखेरिको क्यान्टिनबाट लिएर आएको कि, उता मधुमेला गएको थिएँ नि त, अनि क्यान्टिन पो जानु पऱ्यो त्यहाँनिर भनेर अनि ट्याक्क क्यान्टिन भन्दा नि स्कुल कलेजबाट बाहिरको दोकान हो क्या, अनि प्रायः हामी त्यहीँ खान्थ्यौँ, स्कुल पढ्दा पनि कलेज पढ्दा पनि त्यहीँ खान्थ्यौँ क्या। जाउँ न त मोमो नखाएको टन्नै भनेर गएको, मैले त फुल प्लेट हान्थेँ त्यहाँबाट, फुल प्लेट हान्थेँ।
खाइसकिस्?
त्यो पनि त्यहाँनिर आन्टीले फेरि भाइ धेरै दिनमा आएको हो नि, एउटा त थपिदिनुपर्छ भनेर एउटा पनि थपिदिँदै हुन्थ्यो।
खाइसकिस् तैँले?
सुरुमा त मिठो लागेर खायो भरे अन्तिम अन्तिममा त धेर भयो नि त्यहाँदेखि
त्यही थपेर ल्याइदिएको हो कि मलाई? थपेर ल्याइदिएको हो कि क्या हो? टन्नै थियो त हिजो।
खोइ थप हालिदिनु घर लाने भनेको थिएँ, खोइ कति एउटा हालिदिनु भयो थाहा छैन, फुल प्लेट हालिदिनु भनेर चाहिँ। त्यो कत्रो ठुल्ठुलो थियो नि मोमो पनि, मिठो मोमो थियो क्या। त्यहाँको अचार मलाई यस्तो दामी लाग्छ कि पिरो अचार बबालै मिठो लाग्थ्यो क्या त्यहाँनिर।
भरे मैले त झन्डै खाइ नसकेँ, तैँले पनि खाएको होइन।
अन्तिममा दुईवटा मम्मीको नि खाइदियो घर आएर भने चाहिँ। ल अब आज चटपटे सटपटे खानुपर्छ।
अब बहिनी आउँछ अनि बनाएर खानुपर्छ।
आज चाहिँ के खानु चटपटे?
आज को केरा छ स्याउ छ ल्याउनु त्यही खाउँ।
ए नखाने त्यस्तो।
के खानु त अनि त्यस्तै त हो त नि खाजा भनेको भरे फेरि।
कहिले आउने अरे बहिनी?
अब 2-3 दिनमा आउँछ।
बहिनी आएपछि मोमो बनाएर खानुपर्छ घरमा। ल यस्तै उस्तै छ अब भनेको यस्तै खाजासाजा खानेकुरा भइरहेको छ। 2 बज्यो, दिदी कहाँ जानुभएको छ, अब आएर गाई दुहुनुहुन्छ, त्यसपछि हामी चियासिया खान्छौँ। खाजा आज चाहिँ चटपटे जस्तो खानु पर्ला। अहिले चाहिँ पर जान आँटेको क्या मकैको त्यो घाँस लिनको लागि। हिजो अस्तिको भिडियोमा देख्नुभएको होला, त्यो सानसानो मकै थियो नि त, हो त काटेर ल्याउनु पर्यो भनेर बेलुकालाई घाँस हुन्छ भनेर लिन जान आँटेको। अनि बाख्राहरू यहाँ दुईवटा पाठा मात्रै छन्, अरू उता अगाडिपट्टि बाटोतिर निकालिदिएको छ। यस्तो करारा करारा यिनीहरूले कान खान आँटिसके, सब करार छ करार छ। अनि अहिले चाहिँ यहाँ मम्मी पनि आइसक्नु भएको छ। ल हँसिया बोक्नु दुइटै। बेलुका भएपछि त मस्त घाम लाग्यो त अहिले त नि। आम्मामा कराएको सुन्नु न त्यहाँनिर मरे कराएर
आमा उनीहरूको आमा बाटोमा लगेको छ नि त।
बाटा लगेछ अरू सबलाई, ती दुइटा त्यहाँ मात्रै छ, झन् मान्छे नदेखि छ कहाँ कहाँ नगयो भनेर करा कराइ खान् तिनीहरू।
यहाँ त पल्लो घरमा दौड्छ त
ल खाने बेला भएछ पल्लो घरको मकै चाहिँ। अब पर खेत गएर हेरौँ हिजोको पानीले कति के जमेका छन् त्यहाँनिर। हिजो अस्ति नै पानी जमिरहेको थियो, घाँस त छैन।
घाँस कति छ होइन, के मकै र भन्छु
अँ त्यही मकै र घन्सी काटेर ल्याउनु पर्ने हो, काट्ने घाँस त छैन।
म त मैले हानेकी थिएँ त्यहाँदेखि म पुगेकै छुइनँ आज हो कस्तो
म नि हिजो कि अस्ति कहिले पुगिरहेको थिएँ, धेरै पछि गएको। कस्तो खुल्ला देखिँदो रहेछ त्यहाँ चाहिँ, खुल्ला छ सबैतिर मकै नै मकै छ।
हानेको छैन नि त। अब धेर फल्छ कहिले ल्याउने, गर्ने मान्छे कोही छैन, म सबै ल्याउँदैन, अब बोकेर ल्याउनुपर्छ।
हो गाह्रो छ। ल कस्तो दामी वेदर देखिएको आम्मामा, कालो माथि बादल, त्यसपछि हेर्नु न घाम दामी देखिएको।
फल्न त फल्छ
यतापट्टि भनेको रमितेको साइड हो। बिहान त क्या बादल कुदिरहेको थियो क्या यहाँ, यस्तो पाहाड माथि माथि नि सेतो बादल दामी तरिकाले कुदेको देखिएको थियो बिहान। ल पर खेत गएर हेर्नुपर्छ अब के कस्तो छ। पर खेत पनि आइसकेको छौँ, यहाँनिर ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। खासै पानी त जमेको छैन त हामी, त्यत्रो पानी पर्दा पनि
जमेको छैन,
त्यो उता उयसमा चाहिँ जमेको होला, यो दुइटा गरा चाहिँ जमेको होला त्यहाँनिर।
बाटो बाटोमा चाहिँ गोरु बनाएको छ नि त।
त्यहाँ हिजो अस्ति पनि जमिरहेको थियो, त्यहाँ चाहिँ होला, यतातिर त खासै छैन। ल यहाँनिरको काट्ने होइन, उ त्यहाँनिर काट्ने होला।
अलिअलि भन्छ पनि छ
यहाँनिरको घाँस काट्दैछौँ। मैले हिजो अस्ति दुई दिन जति भयो यहाँनिर काट्न थालेको कि। यहाँनिर एकदम ठुल्ठुलो ठुलो काटेको छिटो भएको थियो, अब त मसिनो मसिनो छ, एकदम ढिलो हुन्छ काट्नलाई फेरि। ल देख्न सक्नुहुन्छ हाम्रो पर खेतमा बाली भनेको यति दुईवटा गरामा थियो, उतापट्टिको तिनवटा गरामा केही पनि छैन, खाली छ उतापट्टि ठुलो गरा र दुईवटा गरा। यसमा यही घाँसे मकै लगाएको छ, यसमा मकै र घन्सी लगाएको छ। घन्सी चाहिँ अब पछि धानको लागि मल हुन्छ क्या, यहाँनिर जोतेर कुहाइन्छ नि त 10 दिन जति, अनि त्यति बेला यसको एकदमै दामी मल हुन्छ क्या घन्सी, त्यही भएर छरेको। मकै चाहिँ गाईबस्तुलाई दिनको लागि छरेको। आज पनि पानी पर्छ कि क्या, हेर्नु यस्तो कालो मैलो छ, पर्छ होला आज पनि। हेर्नु त है यस्तो छ बादलहरू बवाल देखिएको है, दामी। ल मम्मी त्यहाँनिर काममा लागिसक्नु भएको छ, म पनि अब काटेर घर जान्छु। त्यस पछाडि फेरि गाईबस्तुहरूलाई पानी खोले पराल के के हो सबै कुराहरू दिनुपर्ने छ। पानी पऱ्यो भने फेरि अहिले लाइन जान्छ, लाइन गयो भने पानी दिन गाह्रो हुन्छ। ल पानी पऱ्यो भने फेरि अर्को परासर हाल्न पनि गाह्रो हुन्छ क्या, त्यही भएर अब गएर घरको काम चाहिँ सबै सकेर ढुक्कले बस्नुपर्छ। ल गाइज, मैले चाहिँ भनेको घरको सबै कामहरू सकिसकेको छु। अनि अहिले भनेको बेलुकाको 6 बजिसकेको छ, साँझ पनि पर्न आँटेको छ, तर पानी पर्न आँटेकोले गर्दा हो कि किन हो, अघिदेखि नै अँध्यारो अँध्यारो छ, देख्न सक्नुहुन्छ। आज राति फेरि पानी पर्छ होला, पुरै कालो मैलो छ। अनि अब आजको दिनभरिको भ्लग पनि यहीँनिर टुङ्ग्याउँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो? आज खासै त्यस्तो साह्रो त केही गरिएन, बिहान अलिकति त्यो सब्जीहरू भएको देखाइयो ओरियो, त्यसपछि केराहरू देखाइयो है, त्यहाँ मस्तसँगले फलिरहेको थिएँ, बोटामै पाकिरहेको थियो। अन्तिममा अब ड्रागन फ्रुट देखाउँछ है त हामीहरूको यहाँनिर। यो जत्राको त्यत्रै छ, यो पनि जस्ताको त्यस्तै, यो हल्का ठुलो भएछ, अस्ति देखायो भन्दा अलिकति ठुलो भएको छ यो। अनि यहाँनिर मैले पुरानो टायर थियो र हालिदिरहेको थिएँ यहाँनिर है, यस्तो छ यिनीहरूको, त्यो पनि हल्का ठुलो भएछ, बढ्दैछन्, ठिकै छ। ल यतापट्टिको साइडमा भनेको हाम्रो यस्तै छ, मकैबारीहरू छ यहाँनिर, घाँसहरू छन्, हो त्यही काट्ने गाईबस्तुलाई दिने। ल यस्तै उस्तै छ। अब आजको भिडियो नै यतिखेर टुङ्ग्याउँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला, च्यानल हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye.